आज म हजुरहरूसँग तराई स्टाइलमा सरसो हालेर बनाएको एकदमै स्वादिलो रोहू माछाको झोलको रेसिपी सेयर गर्न जाँदैछु। आशा छ हजुरहरूले आजको यो रेसिपी धेरै नै मन पराउनु हुनेछ। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahi's food corner. आजको एकदमै स्वादिलो माछाको झोल बनाउनको लागि यहाँ मैले लगभग 1.5 किलो जति रोहू माछा लिएकी छु। ठुलो खाले रोहू माछाको स्वाद चाहिने सानो रोहू माछा भन्दा पनि एकदमै मिठो हुन्छ, साथै यसमा काँडा पनि धेरै हुँदैन। सो मैले माछालाई राम्ररी यहाँ सफाले धोइसकेकी छु। अब माछालाई फ्राई गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले हामीले माछामा राख्छौँ आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, त्यसै गरी थोरै चाहिने जिराको पाउडर पनि राख्ने, त्यसै गरी थोरै नुन राखेर हातले एकदमै राम्ररी जम्मै मसलाहरू माछामा यसरी कोट हुने गरी मिक्स गर्ने। यहाँ अब जम्मै मसलाको कोटिङ माछामाथि एकदमै राम्ररी भइसकेको छ। अब चाहिने माछालाई फ्राई गर्नतिर लागौँ। माछालाई फ्राई गर्नको लागि प्यानमा हामीले तोरीको तेल तताउने। माछा त माछा नै हो, असली स्वाद भनेको त तोरीको तेलमै आउँछ। तेल एकदमै राम्ररी तातिसकेपछि बल्ल हामीले यसमा माछा राख्ने। यसरी माछा प्यानमा राखिसकेपछि मिडियम फ्लेममा मजाले माछालाई चाहिने दुवैतिरबाट पल्टिँदै क्रिस्पी हुने गरी फ्राई गर्ने। सो फाइनली साथीहरू, यहाँ हजुरहरूले हेरिराख्नु भयो होला, मैले मजाले माछालाई यतिको क्रिस्पी हुने गरी फ्राई गरेकी छु। त्यसै गरी माछाको जुन टाउको छ त्यसलाई पनि यसरी नै मैले मिडियम फ्लेममा एकदमै मजाले दुवैतिरबाट पल्टिँदै यतिको रातो रातो हुने गरी फ्राई गरेकी छु। यहाँ अब मैले जम्मै माछालाई यतिको क्रिस्पी हुने गरी फ्राई गरिसकेँ। हजुरहरूले यसलाई यति बेला पनि खान सक्नुहुन्छ। यतिको क्रिस्पी हुने गरी फ्राई गरेर माछाको झोल बनाउँदा माछा एकदमै स्वादिलो बन्छ। अब झोलको लागि मसला बनाएर तयार पार्ने। सो अब म एउटा मिक्सरको जारमा दुईवटा रफली चप गरेको मिडियम साइजको प्याज राख्दैछु। त्यसै गरी म यसमा एउटा ठुलो सिँगै लहसुनलाई छोराएर राख्दैछु, साथै दुईवटा सानो अदुवाको टुक्रा पनि राखेँ। त्यसै गरी हामीले यसमा 3 चम्चा जति अब सरसो राख्ने, त्यसै गरी 1 चम्चा जति जिरा र 12-15 वटा जति कालो मरिच राख्ने र अब आवश्यकता अनुसार पानी राखेर यो मसलालाई सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने, किनभने झोलवाला माछा बनाउँदाखेरि मसला चाहिने एकदमै मसिनो हुने गरी पिसेर तयार पार्नुपर्ने हुन्छ। सो यहाँ साथीहरू, हाम्रो माछाको लागि एकदमै स्वादिलो र मसिनो हुने गरी मसला पिसेर अब रेडी छ। अब माछा बनाउन सुरु गरौँ। माछाको जुन पिस छ साइजमा अलि ठुलो छ साथीहरू, भाँडामा गएर नटुटोस् भनेर मैले यस्तो एउटा ठुलो भाँडाको प्रयोग गरेकी छु। हजुरहरूले ठुलो खाले जुन कढाई हुन्छ त्यो पनि लिन सक्नुहुन्छ। अब चाहिने मैले यसमा तेल तताउँदैछु। माछाको झोल बनाउँदा तेलको प्रयोग अलि धेरै नै हुन्छ। तेल तातिसकेपछि आधी चम्चा जति जिरा, आधी चम्चा जति सरसो, त्यसै गरी आधी चम्चा जति मेथी, 2-3 वटा जति सुकेको रातो खुर्सानीलाई राखेर एकैछिन मिडियम फ्लेममा मजाले गोल्डन ब्राउन कलर आउने गरी रोस्ट गर्ने। मसलाहरू अब यतिको फुराइसकेपछि हामीले यसमा मिक्सरको जारमा तयार पारेको जम्मै मसलालाई राख्ने। बिस्तारै राख्नुहोला, यसरी हो छिटो उड्दो रहेछ, लो फ्लेम राख्नुहोला यति बेला। त्यसै गरी हामीले जारमा रहेको बाँकीको मसलामा थोरै पानी मिक्स गरेर यसमा राख्छौँ। अब सबैलाई राम्ररी मिक्स गर्ने। अब म यसमा राख्दैछु आधी चम्चा जति बेसार, त्यसै गरी 1 चम्चा भरेर रातो धुलो खुर्सानी राख्दैछु। माछाको झोल यसरी अलि पिरो नै मिठो हुन्छ। त्यसपछि आधी चम्चा धनियाँ पाउडर र स्वादअनुसार नुन राख्ने। अब सबैलाई एकदमै राम्ररी मिक्स गर्ने। सरसोको मसलामा माछाको करी बनाउँदाखेरि के हुन्छ भने साथीहरू, अलि धेरै नै टाइम लाग्ने गर्दछ, किनभने सरसोलाई पाक्न नै एकदमै टाइम लाग्छ। सो यो मसलालाई हामीले जति टाइम लगाएर भुट्छौँ नि साथीहरू, त्यत्तिकै यो माछाको झोल एकदमै मिठो हुन्छ। सो यसलाई हामीले छोप्दै खोल्दै चाहिने बेला बेलामा थोरै थोरै पानी थप्दै कमसेकम हामीले 15 मिनट जतिको लागि भुट्नुपर्ने हुन्छ। यहाँ अब मसलालाई भुट्दै गरेको मलाई लगभग 10-12 मिनट जति भइसकेको छ। हजुरहरूले हेरिराख्नु भयो होला, मसलाबाट तेल छुटिन थालेको छ, साथै मसलाको कलर पनि चेन्ज भइसकेको छ। सो यति बेला म यसमा दुईवटा काटेको मिडियम साइजको गोलभेडा राख्दैछु र फेरि पनि म यसमा थोरै पानी राखेर फेरि पनि म यसलाई अब 5 मिनट जतिको लागि अझ भुट्छु।
सो फाइनली साथीहरू, हजुरहरूले हेरिराख्नु भयो होला, मसला चाहिने एकदमै मजाले भुटेर अब रेडी भइसकेको छ। मसलालाई जति बेरसम्म भुट्नुहुन्छ नि साथीहरू, यसको झोल उत्तिकै नै एकदमै मिठो हुन्छ। सो यतिको भुटिसकेपछि अब हामीले यसमा झोलको लागि पानी लगाउने। हजुरहरूले कति पातलो वा बाक्लो मन पराउनुहुन्छ त्यो हिसाबले यहाँ पानी लगाउन सक्नुहुन्छ। यसरी अब झोलको लागि पानी लगाइसकेपछि हाई फ्लेममा हामीले छोपेर चाहिने 3-4 मिनट जति मजाले बोइल आउने गरी पकाउने। 3-4 मिनटपछि म बिर्को खोलेर हजुरहरूलाई हेराउँदैछु। यहाँ मजाले चाहिने झोलमा बोइल आइसकेको छ। यसरी बोइल आइसकेपछि अब हामीले चाहिने जम्मै यहाँ फ्राई गरेको माछालाई एक एक गरी यसमा डुबाएर राख्ने। जम्मै माछा झोलमा राखिसकेपछि अब हामीले एउटा ठुलो गोलभेडालाई यसरी मोटो मोटो टुक्रामा हुने गरी लास्टमा माथिबाट यसरी राख्ने। यति मिठो बन्छ नि साथीहरू खाँदाखेरि, यो गोलभेडाको बाइट मुखमा आउँछ अनि यति मिठो हुन्छ नि यो खानामा माछाको झोल। हजुरहरूले एकचोटि यसरी पक्कै पनि ट्राई गर्नुहोला। त्यसपछि माथिबाट काटेको धनियाँको पत्ता राख्ने। झोल बनाउँदा यो त छुटाउने कुरै भएन। सो सबै सामग्रीहरू राखिसकेपछि अब हामीले के गर्छौँ भने माछालाई चाहिँ नि आधी जतिको ढाकेर हामीले यसलाई मिडियम फ्लेममा 4-5 मिनट जतिको लागि अझ बोइल हुने गरी पकाउने। सो फाइनली साथीहरू, केही बेर चाहिँ नि आधी जति बिर्को लगाएर यसरी छोपेर पकाइसकेपछि यहाँ अब हजुरहरूले हेरिराख्नु भयो होला, हाम्रो एकदमै डिलिसियस चाहिँ नि रोहू माछाको झोल अब बनेर रेडी छ। माछामा झोल लगाइसकेपछि कहिले पनि पुरै ढाकेर यसलाई पकाउनु हुँदैन, नत्र माछा जम्मै यसमा टुटेर आउँछ। सो माछा हाम्रो यहाँ पाकेर रेडी छ। अब हामीले यसलाई पुरै छोपेर केही बेरको लागि सेट हुनका लागि छोडिदिन्छौँ, त्यसपछि सर्भ गर्छौँ। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, केही बेरपछि म हजुरहरूलाई यहाँ बिर्को खोलेर देखाउँदैछु। कति दामी हेर्दै खाउ खाउ लाग्ने हाम्रो रोहू माछाको झोल बनेर रेडी भएको छ। यहाँ हजुरहरूले हेरिराख्नु भयो होला, एउटा पनि माछा यहाँ टुटेको छैन, सिँगै छ। यसरी अलि ठुलो पिस भएको माछाको झोल बनाउँदा अलि ठुलो भाँडोको प्रयोग गर्दा माछा कहिले पनि भाँच्दैन। सो अब यसरी बनाएको माछाको झोललाई हामीले प्लेन राइस, जिरा राइस, स्पेसली मैले यसरी बनाएको माछाको झोललाई पुलाउसँग सर्भ गर्ने गर्दछु। पुलाउसँग यो माछाको झोल एकदमै मिठो हुन्छ साथीहरू। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी यदि राम्रो लागेछ भने प्लिज भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.